युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ हामी विशेष गरेर अहिले नेपाली सेयर बजारमा दुईवटा कम्पनीहरू छन् जुन चाहिँ सागर डिस्टिलरी र हिमालयन डिस्टिलरी। अब यी दुईटा कम्पनीको चाहिँ हामी कम्पेरेटिभ एनालाइसिस, त्यस्तै गरेर टेक्निकल्ली, फन्डामेन्टल्ली र यिनीहरूको ब्याकग्राउन्डको पनि हामी कुरा गर्नेछौँ। सुरुमा हामी यो सागर डिस्टिलरीको फन्डामेन्टल हेरौँ। यसको मार्केट प्राइस भनेको 2130 रहेको छ र 52 हप्ताको हाइएस्ट प्राइस 2360, लोएस्ट प्राइस हेर्ने हो भने चाहिँ 351 रहेको छ। फन्डामेन्टल्ली अहिले सागर डिस्टिलरीलाई हामीले हेर्ने हो भने माइनसमा नै रहेको हामीले देख्न सक्छौँ। EPS, P ratio, book value 130 छ भने यसको रिटर्न अन इक्विटी पनि 0 रहेको छ। अब पब्लिक होल्डिङ 20% र प्रमोटर होल्डिङ 80% रहेको छ यो कम्पनीमा। र अब अर्को कुरा तपाईले हेर्नुहुन्छ भने सागर डिस्टिलरी भनेको भर्खर मार्केटमा आएको कम्पनी हो। त्यो हिसाबले पनि अहिले यो कम्पनीबाट हामीले त्यस्तो ठुलो एकदमै अपेक्षा गर्न सकिँदैन, किनभने यो भर्खर मात्र मार्केटमा पनि आएको, सँगसँगै अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट मात्रै आएको कारणले गर्दाखेरि पनि हामीले अहिले नै यसको त्यति धेरै तुलना गर्न मिल्दैन। तथापि अब हामी सामान्य यसको ब्याकग्राउन्डहरू, स्टोरीहरू हेर्न सकिन्छ। अब फाइनेन्सियली रिपोर्ट यसको अब तुलना गर्ने ठाउँ छैन, यसको फर्स्ट क्वार्टरको रिपोर्ट मात्रै आएको छ भनेको भर्खरै मार्केटमा आएको कम्पनी हो। अब यसको अलिकति ब्याकग्राउन्ड हामीले हेर्छौँ भने यो सागर डिस्टिलरी पनि हिमालयन डिस्टिलरी जस्तै अल्कोहलको बिजनेस गर्ने कम्पनीको रूपमा हामीले हेर्न सकिन्छ है। अब यसको स्टोरीको हामीले कुरा गर्छौँ भने तपाईँले यसको वेबसाइटमा गएर सजिलैसँग तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अध्ययन गर्न सक्नुहुन्छ। विशेष तपाईँले देख्नु भएकै छ यो मार्केटमा यो व्हिस्की, भोड्का हैन, जिन्सहरूको तपाईँले यो मार्केटमा योभन्दा अगाडि धेरै फेमस प्रडक्टहरू हुन्। तिनीहरूमध्ये तिनीहरूकै एउटा भनौँ न त्यही कम्पनीकै प्रडक्टहरू हुन्। त्यसमध्येमा तिनीहरूमा हेर्दै हेर्दै आउने हो भने अब सँगसँगै यी सागर डिस्टिलरीले चाहिँ अन्य आफ्नो नयाँ प्रडक्ट, आफ्नो ब्रान्ड्सहरू पनि लन्च गर्दै गरेको छ। त्यो भनेको चाहिँ यो नेप्से ब्लूहरू भयो होइन, कन्भर्नर भयो, रोयल ब्लूहरू भयो होइन, बियरिस ब्लू अनि ग्रो वुल्फ म्याक्स लगायतका नयाँ प्रडक्टहरू यो कम्पनीले मार्केटमा लन्च गर्दैछ होइन। सो त्यो कारणले गर्दाखेरि सरसर्ती हेर्ने हो भने यो सागर डिस्टिलरीले पनि निकै राम्रो मार्केटमा आफ्नो इन्ट्री मारेको छ। किन भन्दाखेरि यो संसारमै हामीले हेर्ने हो भने अल्कोहलहरूको बिजनेस चाहिँ कहिले पनि सकिँदैन होइन। तर अब यसको म्यानेजमेन्ट टिम होइन, विभिन्न कारणले गर्दाखेरि गलत कदमहरू उठायो भने अब डुब्न सक्ने चान्सेस पनि हुन्छ, नडुब्ने भन्ने त हुँदैन। तर प्रपरली म्यानेज गरेर लाने हो भने यस्ता खालका प्रडक्टहरू तपाईँको संसारमा हराएका कमै छन् होइन, हराउन सक्ने सम्भावना कमै छ होइन। जस्तो तपाईँको कोका कोलाको कुराहरू गर्ने हो भने अन्य जस्तो यो अल्कोहल प्रडक्टहरू चाहिँ एकदमै लङ टर्म रूपमा जाने खालको बिजनेसकै रूपमा हेर्न सकिन्छ होइन। सरसर्ती हेर्ने हो भने तपाईँले सजिलै यसको वेबसाइटमा गएर पनि अध्ययन गर्न सक्नुहुन्छ। अब यसलाई अहिले अब टेक्निकल्ली अलिकति हेर्ने हो भने सागर डिस्टिलरीलाई होइन, अलिक टेक्निकल्ली हामीले हेर्छौँ भने अहिले यो 2300-2400 आसपास पुगेर चाहिँ यो के भएको छ, करेक्सन भएको छ। अहिलेको अवस्थामा तत्कालै तपाईँले यो कम्पनीको सेयर बाई गर्नु चाहिँ रिस्की नै हुन्छ। किन भन्दाखेरि यो हाई बनाएर तलतिर करेक्सन भएको कम्पनी हो। अब यहाँसम्म आएको छ। अबको यसको नेक्स्ट सपोर्ट भनेको यसलाई मान्नुपर्छ हामीले 2000 को एरियालाई। यदि 2000 मा पनि यसले सपोर्ट लिएन भने चाहिँ अर्को सपोर्ट भनेको चाहिँ हाम्रो कहाँ छ त भन्दा 1600 अथवा 1640 को एरिया यसको अर्को सपोर्ट छ। योभन्दा पनि अब तल आयो भने त्यसपछि भनेको चाहिँ अब कहाँसम्म आउँछ त्यो हामीले हेर्नै बाँकी रहेको छ होइन। त्यो अब अहिले तत्कालै यति धेरै तल आइहाल्ने सक्ने सम्भावना चाहिँ सायद नहुन सक्छ। म्याक्सिमम आयो भने यही 1650 आसपाससम्म चाहिँ आउन सक्ने सम्भावनाहरू रहन सक्छ। तथापि तल नै नआउला भन्ने अवस्था चाहिँ होइन, आउन पनि सक्छ। अहिले एमएसिडीबाट पनि एकदमै राम्रो सेलिङ पोजिसन क्रिएट गरेकोले गर्दाखेरि पनि अलि तलसम्म नै आउन सक्ने देखिन्छ यसको। र अब मैले फर्स्ट सपोर्ट भनेको चाहिँ तपाईहरुलाई यसको यही नै भनिराखेको छु होइन। यो 2000 को आसपास बोलिङ्गर ब्यान्डबाट पनि यसैलाई एउटा फर्स्ट सपोर्ट मानिन्छ। यदि यसलाई सपोर्ट मानेर माथि गयो भने अर्को चान्स हुन सक्छ। यदि यसलाई ब्रेकआउट गर्यो भने फेरि एकचोटि 1600 सम्म आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले अहिले तत्कालै यसमा इन्ट्री मारिहाल्नुभन्दा पनि अलिकति यसलाई मजाले एनालाइसिस गरेर होइन, मजाले एनालाइसिस गरेर आगामी दिनमा के गर्न सक्छ यसले होइन, माथि जान सक्छ या तल आउन सक्छ, त्यो कुरालाई कन्फर्म भएपछि मात्रै तपाईँले यसमा इन्ट्री गर्दाखेरि चाहिँ ठिक हुन्छ। अहिले तत्काल चाहिँ अलिकति इन्ट्रीको लागि ठिक छैन है। अब एचडिएल को कुरा गरौँ। एचडिएल को मार्केट प्राइस अहिले 1151 रहेको तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 1271, लोएस्ट प्राइस 974 रहेको छ भने यसको इपिएस पी रेसियो फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार इपिएस यसको 11.75 रहेको छ, P ratio 50, return on equity यसको पनि 21.75 रहेको छ। बुक भ्यालु हेर्नुहुन्छ भने 115 रहेको छ, 42% पब्लिकसँग छ, प्रमोटरसँग 58% छ। अब एचडिएल को क्वार्टरली रिपोर्ट अलिकति तुलना गर्ने हो भने करेन्ट अब क्वार्टरली रिपोर्ट चाहिँ गत वर्षको भन्दा अलिकति घटेको चाहिँ देख्न सकिन्छ होइन। रिटर्न अन इक्विटीमा घटेको छ, बुक भ्यालु बढेको नै छ, इपिएस घटेको छ। गत वर्षको फर्स्ट क्वार्टरमा 29 थियो, अहिले 11मा झरेको छ। नेट प्रफिट यसको नेट प्रफिटमा पनि अलिकति गिरावट आएको छ भने टोटल प्रफिट र ग्रस प्रफिटमा पनि गिरावट आएको चाहिँ हामीले देख्न सकिन्छ। करेन्ट लाइबिलिटिज घटाएको छ, यो राम्रै कुरा हो होइन। गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा गिरावट चाहिँ आएको छ। तर अब कम्पनीहरूको क्वार्टरली रिपोर्ट सधैँ एकै नासको हुँदैन। अब सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आउनु बाँकी छ। सो सेकेन्ड क्वार्टरको रिपोर्टमा यसको कस्तो आउँछ त्यो पनि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। अब एचडिएललाई हेर्ने हो भने एचडिएलले विगतदेखि नै आफ्नो लगानीकर्तालाई एकदमै उत्कृष्ट रिटर्न दिँदै आइराखेको कम्पनीको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। एकदमै उत्कृष्ट आफ्नो रिटर्न चाहिँ लगानीकर्तालाई दिँदै आएको तपाईँले देख्न सक्नुहुन्छ यो एचडिएलमा होइन। एचडिएल एकदमै राम्रो रिटर्न दिने, लगानीकर्तालाई राम्रो रिटर्न दिने कम्पनीहरूमा नै पर्छ। अब फन्डामेन्टल्ली पनि यो कम्पनी स्ट्रङ नै अहिलेको अवस्थामा रहेको छ। अब यसलाई टेक्निकल्ली चार्टबाट हेर्ने हो भने एचडिएललाई टेक्निकल्ली हामीले चार्टबाट हेर्ने हो भने अहिले सम्भवतः यो एचडिएलमा एउटा इन्ट्री गर्ने पोइन्टको अवस्थामा पनि हामीले हेर्न सकिन्छ होइन। यो एरियालाई 1100को एरियालाई अब अहिले हामीले एउटा भनौँ न आउने बुलको लागि अथवा अलिकति मिड टर्मको लागि हामीले इन्ट्री गर्ने एउटा पोइन्टको रूपमा तपाईँले एचडिएललाई हेर्न सक्नुहुन्छ होइन। अब तपाईँले स्टप लस सोच्नुहुन्छ भने यो 1100 भन्दा मुनि अथवा चाहिँ 1080 भन्दा मुनि आयो भने चाहिँ तपाईँले यसलाई स्टप लस गर्ने होइन भने चाहिँ अथवा स्टप लस भन्दा अझै तपाईँले यसलाई एकुमुलेट गर्ने हिसाबमा पनि यो कम्पनीलाई तपाईँले सोच्न सक्नुहुन्छ। त्यो तरिकाले पनि तपाईँले के गर्न सक्नुहुन्छ, काम गर्न चाहिँ सक्नुहुन्छ होइन। र अहिलेको अवस्थामा हेर्ने हो भने एचडिएल त्यति धेरै नबढिसकेको कम्पनी मध्येमा नै पर्छ है। त्यति धेरै नबढिसकेको कम्पनीमा पर्छ। बिचमा अलिकति माथितिर जाने कोसिस गरेको थियो, त्यसपछि करेक्सन भयो र साइडवेज बनाइराखेको छ। तपाईँले हेर्नुहुन्छ भने योभन्दा अगाडि पनि यो एरियामा पनि एचडिएलले राम्रो साइडवेज गर्यो, त्यसपछि यो ब्रेकआउट गर्यो। ब्रेकआउट पछिको अहिलेको यो सिचुएसन भनेको यसको फेरि करेक्सन पछिको एउटा साइडवेज हो होइन। भनेको अब बिस्तारै बिस्तारै यसले माथि जाने कोसिसमा नै रहेको हामीले देख्न सकिन्छ होइन। अब यो सागर डिस्टिलरी र यो एचडिएल को तुलना अब त्यति धेरै गर्न त मिलिहाल्दैन, किनभने सागर डिस्टिलरी अहिले भर्खर नयाँ आएको कम्पनी हो र एचडिएल भनेको धेरै लामो समयदेखि चाहिँ एउटा हिस्ट्री बनाएर आएको कम्पनी हो। अब तपाईँको यो एचडिएल को प्रडक्टहरू पनि सेम तपाईँको सागर डिस्टिलरीको जस्तै यो एउटा अल्कोहल बनाउने प्रडक्ट नै हो। विशेष यो गोल्डन वाक भयो, हिमालयन ऐला, अनि त्यस्तै गरेर सिल्भर वाकहरू भयो होइन। यसको प्रडक्टहरू चाहिँ यिनीहरू हो होइन।
अब म्यानेज टिम पनि तपाईँले देख्न सक्नुहुन्छ, यसको राम्रै देख्न सकिन्छ होइन। अब तपाईँको यो ब्रान्डहरूको कुरा गर्नुहुन्छ भने कुन कुन ब्रान्डहरू छ यिनीहरूको होइन, तपाईँले यसरी होइन ब्ल्याक वाकहरू भयो, यी कुरा ब्लू वाकहरू यिनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। भनेको यिनीहरूको प्रडक्ट चाहिँ उस्तै उस्तै अल्कोहल बेच्ने प्रडक्टहरू नै हो होइन, अल्कोहल किन्ने कम्पनीहरू नै हो यिनीहरूको। सो अब यिनीहरूलाई अहिले सरसर्ती हेर्दाखेरि चाहिँ फन्डामेन्टली हेर्ने हो भने अब यो सागर डिस्टिलरी नयाँ भएकोले अहिले फन्डामेन्टल्ली पनि एचडिएल अलि अगाडि छ। प्राइजिङली पनि तपाईँले हेर्नुहुन्छ भने एचडिएललाई अहिले हामीले एज अ एउटा रिजनेबल प्राइसमा पाइराखेको जस्तो हामीले रिजनेबल प्राइसमा सागर डिस्टिलरी भन्दा चाहिँ सस्तोमा नै हामीले पाएका छौँ। अब सागर डिस्टिलरीको चाहिँ अहिले अलिकति महँगो छ प्राइस होइन, अनि त्यस्तै गरेर अलि रिस्क पनि छ। त्यसले अब सरसर्ती अलिकति कम्पेरेटिभ एनालाइसिस गर्ने हो भने सेफ इन्भेस्टमेन्टको रूपमा चाहिँ तपाईँहरूले एचडिएललाई अहिलेको लागि हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै अब अलिक सस्तोमा अलिकति भोलिको दिनमा अलिक क्वार्टरली रिपोर्ट स्ट्रङ हुँदै गएपछि हामी सागर डिस्टिलरीमा पनि इन्ट्री गर्न सकिन्छ। त्यस्तै अब यो एचडिएल विगतको बुलमा 7000 सम्म पनि पुगेको थियो। अब यो एचडिएल र सागर डिस्टिलरी विगतकै जस्तो 7000मा नपुग्ला भन्न पनि सकिँदैन होइन। अब एचडिएल पुग्ला नपुग्ला, तर सागर डिस्टिलरीको चाहिँ त्यो सम्भावना चाहिँ छ फेरि होइन। तपाईँको 5-6 हजार 7000 पुग्न सक्ने सम्भावना नभएको चाहिँ होइन, तर अब त्यो पुग्छ पुग्दैन भन्ने ग्यारेन्टी चाहिँ अब कसैले पनि भन्न नसक्ने हुनाले अलिकति तपाईँले एनालाइसिस गरेर विचार गरेर सबै कुरालाई हेरेर मात्रै तपाईँले लगानी गर्नुहोला। कि चाहिँ अब रिस्क तपाईँले म्यानेजमेन्ट गर्न सक्नुभयो भने सागर डिस्टिलरीमा अब प्रफिट पनि म्याक्सिमम हुने सम्भावना छ। फेरि त्यो तपाईँको रिस्क म्यानेजमेन्ट भएन भने लस पनि म्याक्सिमम हुने सम्भावना छ। त्यो भएको भएर सागर डिस्टिलरी तपाईँ रिस्की एरिया हो होइन, तपाईँ रिस्क लिन चाहनुहुन्छ, इन्ट्रेस्टमा हुनुहुन्छ भने सागर डिस्टिलरी तपाईँको लागि ठिक छ। तर फेरि अलिकति सेफली रूपमा तपाईँले सोच्नुहुन्छ भने है, अब यो आउने वर्ष पनि 15-20% को बोनस अनि त्यस्तै गरेर अलिकति 1200-1500 1500-1600मा बेच्न सकिने खालको तपाईँले अलिक सेफ इन्भेस्टमेन्टतिर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि के हुन सक्छ, हिमालयन डिस्टिलरी बेटर हुन सक्छ है। तर यो मेरो आफ्नो नितान्त व्यक्तिगत विचार मात्रै हो, तपाईँहरूले यही किन्नुपर्छ, यो लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। मैले तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा पनि नोटिस दिएको छु, त्यस्तै गरेर भिडियो सुरु गर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई मैले नोटिस दिएकै हुन्छु। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।